The manner is how you're saying it. Now tell me, out of these two, which one seems more important to you, the content or the manner? Okay, now.
माथिको सवाल जवाफ आज काठमाडौँको थापाथली स्थित ब्रिटिस कलेजमा आयोजित युवाको नेतृत्व विकास तथा वाक कला सम्बन्धी सेमिनारमा सहभागी र प्रशिक्षक बीचको हो।
So Toastmasters is an international organization wherein you practice your public speaking and communication skills, and the highest possible award in Toastmasters is something called Distinguished Toastmaster. I got this award, I was the second person in the country. I got it in 2015, okay? So that's what I do, right? Now what we're here to do today is to learn.
Mic for youth, Shivam training तथा इभेन्ट प्रालीले आयोजना गरेको एकदिने सेमिनारमा युवासँग सम्बन्धित विभिन्न विधाका सिप सिकाइएको छ। व्यक्तिको दैनिक जीवनमा उपयोगी हुने सिप, विद्यार्थीले कलेजमा गर्नुपर्ने प्रेजेन्टेसन तथा जागिरेलाई व्यावसायिक क्षेत्रमा आवश्यक पर्ने सबै सिपबारे प्रशिक्षकहरूले प्रशिक्षण दिएका छन्। 80 जनाको सहभागिता रहेको सेमिनारमा मानसी अग्रवाल, सौरभ लोहनी, अमित अग्रवाल र स्मृति प्रधानले सहभागीहरूलाई नेतृत्व, भाषण कला, प्रभावकारी सञ्चार तथा प्रेजेन्टेसन सम्बन्धी प्रशिक्षण दिएको माइक फर युथका प्रोजेक्ट लिडर नुपुर बन्सालले जानकारी दिइन्।
Train them to bridge the gap between the college and the professional life, जसमा चाहिँ उनीहरूलाई कम्युनिकेसन, लिडरसिप र प्रेजेन्टेसन स्किल्सहरू मोर फोकस गरेर सिकाइन्छ।
माइक फर युथले प्रत्येक 45 दिनमा युवाहरूलाई यस्तो खाले प्रशिक्षण दिँदै आएको छ।